यो श्रमदान गरेको श्रमदान अभियान अब 3.5 वर्ष चल्यो धरानमा र त्यसमा विविध छन्। अब यसरी चाहिँ नि होइन, सयपत्री फुल पाखैभरि रोपेको सम्झना स्वरूप लेख्यो। यो बिरुवा रोप्दाखेरि हिलै हिलो माटै माटो भएको तस्बिरहरू, पानीको मुहान खोज्दै जाँदाखेरि गैँती बोकेर हिँड्दै गरेको, यसमा अरू पनि एडिट गरेर लगाएका छन् साथीहरूले। यो चाहिँ कोखा भाग 2 हो है। कोखा 1 चाहिँ हामीले गरिसकेर 2मा पाइप तान्दै गरेको फोटो। यो कोखा 2कै दोस्रो पाइप पनि हामीले ल्याएको थियौँ, 6 इन्च समथिङ बराबरको पाइपबाट अहिले पानी आइरहेछ। यो चाहिँ यो कुम्भकर्ण क्षेत्र भन्छ, त्यो निशानेको ट्याङ्की तलबाट पारी जाँदै गरेको यो होइन। यो चाहिँ नि बिरुवा रोप्न लाँदै गरेको सम्झनाहरू कस्तो लाग्छ सम्झिँदा क्या होइन, यो त्यही हो। र यो चाहिँ कोका भाग 1 को पानी ल्याएको दिन हर्षोल्लास गरेर साथीभाइले मलाई उचालेर यो चाहिँ पानीको फोहोरामा यो आएको। यो मलाई लाग्छ यो तितिरीको बिरुवा होला, यो माथि रोपेको, यो लाखौँको सङ्ख्यामा बिरुवा रोपेका छौँ। त्यो यो माथि के भन्छ अरे हाम्रो श्रम संस्कृति क्षेत्रमा रोपेको कुरा। यो हाम्रो चाहिँ मैले ठ्याक्कै मलाई उ भएन, यो जस्तो ट्याङ्कीहरू खन्ने क्रममै होला यो होइन। र यो त्यही तितिरी रोपेको। यो चाहिँ हाम्रो यो कहाँनिर भन्दाखेरि एकचोटि झन्डै हाम्रो त्यो पार्क बगाएर लग्यो, ठुलो भदौ 13 गते पोहोर, त्यतिखेर चाहिँ त्यो तत्काल बनाइहाल्नुपर्ने भन्ने जुन एउटा हाम्रो थियो, त्यो अनुसार चाहिँ मैले ढुङ्गा बोक्दै गरेको। र यस्ता यो भयो, यो जाली लगाउँदै गरेको, बस्तीमा बाढी पस्न खोज्दाखेरि जाली खुब लगाइन्थ्यो त्यतिखेरको यो होइन। यस्ता फोटोहरू हामीले बनाएर अनि यो श्रम संस्कृति पार्कमाथि यो कहाँनिर भन्दाखेरि यो चाहिँ बेसार बारी भन्छ, त्यो कुम्भकर्ण क्षेत्रमाथि त्यहाँनिर बिरुवा यो रोपेर बिरुवालाई मैले प्रकृतिलाई भनौँ न प्रणाम गरेको। यस्ता फोटोहरू थुप्रै तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृति पार्कमा हामी बेच्छौँ र त्यहाँबाट उठेको पैसा चाहिँ हाम्रो गरिब दुखी विद्यार्थीहरूलाई चाहिँ नि पोसाकहरू वितरण गर्ने कामहरू हामी गर्छौँ। र अहिलेसम्म योबाट के अरे केही मुनाफा आउँछ, 25,000 भएको छ भन्ने कुरा मलाई प्राप्त भयो जानकारी। त्यो चाहिँ हामी तपाईँ यो श्रम संस्कृति पार्कमा रहन्छ, माथि रोज गार्डन छिर्ने त्यो उसमा चाहिँ नि रहन्छ। र यो खरिद गरेर कसैले लानुभयो भने यहाँ त्यही लेखिएको छ, हर्क साम्पाङ रेभोल्युसन मायाको चिनो होइन, श्रम पिता हर्क साम्पाङ भनेर चाहिँ यो लेखिएको छ। र यहाँबाट चाहिँ तपाईँको चाहिँ नि आएको मुनाफा चाहिँ अब लागेको मटेरियल त भइ नै हाल्यो होइन, लागेको मटेरियल भइहाल्यो, त्यसको कस्ट के अरे सेलिङ प्राइसबाट कस्ट प्राइस घटाउँदा जुन प्रफिट आउँछ त्यो प्रफिट चाहिँ हामीले तपाईँको चाहिँ नि गरिब दुखी विद्यार्थीहरूको लागि कहीँ कतै खेलाउना होइन, सानसानो नानीहरूको लागि कहीँ कतै चाहिँ पोसाकहरू दिने भनेर भनेको छ। अहिलेसम्म 25,000 मुनाफा आयो अरे भन्ने आएको छ। र त्यसलाई चाहिँ अब हामी यसपालि चाहिँ पर के भन्छ अरे धरान 20 को नमुना टोल पनि भन्छ, गैरी गाउँ पनि भन्छ होइन, साबुन फ्याक्ट्री परतिरको बाल विकास थियो, त्यसलाई चाहिँ स्तर उन्नति गराउनको लागि थुप्रै कामहरू गरिएको छ। त्यसमा भवनहरू पनि हामीले बनाउँदैछौँ गोर्खा पिस फाउन्डेसनबाट। त्यो स्कुललाई त्यहाँको विद्यार्थीहरूलाई पोसाक को खर्च भनेर चाहिँ हामी दिनेवालामा छौँ। र यसरी मित्रहरू हरेक कुरामा देशको सेवा गर्न पाऊँ भन्ने मलाई लाग्छ र त्यो खालको मान्छे हो है म। अब सदनभित्र जाने जनताले आदेश दिनुभएको छ, अब त्यहाँ गएर पनि म यस्तै गरिब दुखीहरूको कुराहरू, किसान मजदुरको कुराहरू होइन, दूरदराज सीमान्तकृतहरूको होइन, अल्पसङ्ख्यकहरूको कुराहरू म उठाउनेछु र त्यो खालको काम गर्नेछु है त। Thank you so much.